नमस्ते, जय मसीह पनि। म बिपि खनाल, यहाँहरूले चिन्नुहुन्छ। म अहिले यो धर्म तथा आस्थाको स्वतन्त्रताको विषयमा अलि बढी चासो लिएर कुराकानी गरिराखेको छु। म खास गरी यो रिसर्च गर्ने, अध्ययन गर्ने, लेख्ने र मानिसहरूलाई आफूले जानेको कुरा सिकाउने काम गरिराखेको छु। अहिले उठेको प्रश्न चाहिँ धर्मनिरपेक्षताको सवालमा राजनीतिक परिदृश्यमा के कस्ता गलतफेमीहरू, मिथ्या भ्रमपूर्ण कुराहरू कसरी आए भन्ने कुराहरू हुन्। अनि ती कुराहरूमा मैले समग्रमा हेर्दाखेरि चाहिँ केही कुराहरू यस्ता पाएँ जुन चाहिँ यसरी भनिएको छ, मैले यो किताबमै लेखेको छु। धर्मनिरपेक्षता भनेको धर्मै नहुने अवस्था हो, त्यसकारण कसैले पनि राज्यमा धर्म मान्न पाउँदैन, त्यसकारण धर्मनिरपेक्षता हुनु हुँदैन भनेर केही मानिसहरूले हल्ला चलाउनु भयो। ठुलै नेताहरूले पनि यस्तो कुरा गरिदिनु भयो। त्यो भ्रमपूर्ण थियो, त्यो नहुन पर्ने कुरा थियो। वास्तवमा त्यस्तो होइन। धर्मनिरपेक्षता भनेको व्यक्तिसँग सम्बन्धित कुरा होइन। आम नागरिकलाई यसले खासै छुँदैन भनिदिए फरक पर्दैन। यो राज्यको कुरा हो। राज्य धर्मनिरपेक्षता निरपेक्ष बन्नु भनेको राज्य स्वतन्त्र, तटस्थ, कुनै पनि पक्षलाई नअँगाल्नु हो, कुनै पनि पक्षको प्रमोट नगर्नु हो, सबैलाई बराबरी व्यवहार गर्नु हो। त्यस अर्थमा बुझिदिने भने राम्रो हुन्थ्यो। त्यसकारण त्यो गलत थियो। अर्को चाहिँ धर्मनिरपेक्षतामा राज्यले धर्मै मान्दैन, त्यसकारण अरूलाई पनि मान्न दिँदैन भन्ने कुरा हल्ला चलाइयो। हो, धर्मनिरपेक्षतामा राज्यले कुनै एउटा धर्म मान्दैन, तर राज्यमा, राज्य संयन्त्रमा मान्छे हुन्छन्, ती मान्छेको आफ्नै धर्म हुन्छ, तर कलेक्टिभली ती मान्छेहरू राज्य संयन्त्रमा बसेर सेवा गरिरहँदाखेरि चाहिँ धर्म लाई अँगाल्ने, धर्मको अनुष्ठान गर्ने, राज्यको सम्पत्ति, संयन्त्र र शक्तिको दुरुपयोग भने मैले त्यो ढङ्गले धर्म मान्ने वा धर्मको उत्सव मनाउने राज्यले गर्दैन कुनै पनि धर्मको। त्यो चाहिँ सही हो, तर अरूलाई मान्न दिँदैन भन्नु चाहिँ गलत हो। त्यो चाहिँ धर्मनिरपेक्षताले भन्ने कुरा होइन। तर यसको मोडलको कुरा गर्नुपर्छ। यदि साम्यवादी धर्मनिरपेक्षताको एङ्गलबाट भनिएको भने त्यो पनि ठिकै हो, किनभने व्यवहारले त्यस्तो देखाएको छ। कतिवटा देशहरूमा जहाँ साम्यवादी कम्युनिस्ट शासन छ त्यहाँनिर जनताको धर्म मान्ने अधिकारलाई खोसिएको छ, धर्म मान्न दिइएको छैन, धर्मलाई अफिम भनिएको छ इत्यादि। त्यस अर्थमा कुरो ठिकै हो, तर नेपालको सन्दर्भमा त्यसो भनिदिनु चाहिँ गलत थियो। अनुमान मात्रै, बढी अनुमान हुन्थ्यो। हामीले अर्थात् जसले धर्मनिरपेक्षताको पक्षमा वकालत गरे ऊ कसैले पनि त्यो सोचेर ल्याएको हो भन्ने कुरामा विश्वास गर्नु बेकार हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ धर्मनिरपेक्षता विदेशीहरूको एजेन्डा हो भनेर हल्ला गरियो। अनि त्यसमा युरोपियन युनियन लगायतका, अनमिन लगायतका, यो संयुक्त राष्ट्र सङ्घ लगायतका अथवा अरू कुनै पनि विदेशी कूटनीतिक नियोगका मान्छेहरू, संस्थाहरूलाई मुछ्ने काम भयो। धर्मनिरपेक्षता यदि समग्रमा थुप्रै परिवर्तनहरू सँगसँगै धर्मनिरपेक्षता पनि प्याकेजमा आएको भए बेग्लै कुरा हो, तर कसैले पनि धर्मनिरपेक्षता स्थापित गर भनेर पैसा बाँडेन। यहाँ डलरको खेती भयो कुनै के भयो भन्ने हल्ला चल्यो, त्यो पनि होइन, त्यस्तो भएको छैन। कुनै पनि मानिसले धर्मनिरपेक्षता स्थापित गर्नका निम्ति डलर खाएको भए जस्टिफाई हुनु पर्यो, पत्तो लगाउनु पर्यो, ल्याउनु पर्यो, मान्छेहरूको छेउमा ल्याउनु पर्यो, सक्दैनन्, त्यो भन्दैनन्। त्यस कारण हल्ला चलाएर हामी सर्वसाधारणको दिमाग भुट्ने काम मात्रै गरियो। ए हो र हाम्रा नेताले भने भन्ने पारेर हाम्रा मान्छेहरूलाई चाहिँ नै अब भुट्ने, बराल्ने, अल्मल्याउने, हाम्रा मान्छेहरूलाई चाहिँ चलाउने काम भयो भन्नुपर्छ गलत ढङ्गले।
हजुर। हजुर।
त्यो चाहिँ गलत थियो। र अर्को चाहिँ मुलुकमा विदेशीहरूले चलखेल बढाए भन्ने कुरा गरियो, अर्थात् धर्मनिरपेक्षता स्थापित हुँदाखेरि विदेशीहरूको चलखेल बढ्छ, यहाँ अन्तर्राष्ट्रिय चलखेल भएको कारणले गर्दा राष्ट्रियता मासिन्छ के के भन्ने हल्ला चलाइयो। त्यसमा त झनै तुक छँदै छैन।
हजुर।
विदेशीहरूको चलखेल यहाँ केमा भएको छैन भन्ने प्रश्न पनि गर्न पर्ने होला, तर धर्मनिरपेक्षताको सवालमा कम्तीमा पनि विदेशीहरूको त्यत्रो ठुलो हात छ भन्ने कुरा गलत हो, त्यस्तो छैन।
हजुर।
अर्को चाहिँ धर्मनिरपेक्षताले विधर्मीहरूलाई प्रोत्साहित गर्छ, धर्मै नमान्ने मान्छेहरूलाई प्रोत्साहित गर्छ भनेर भनिएको छ।
हजुर।
एउटा अर्थमा हेर्दाखेरि हाम्रो अहिलेको सिनारियो, नेपालको र विश्वकै सिनारियो हेर्दाखेरि चाहिँ असङ्ख्य मानिसहरू धर्मबाट अलग्गिँदै गरेको एउटा बाढी छ। मान्छेहरू लाखौँ लाख मान्छेहरू दिनै जसो म कुनै पनि धर्ममा छैन भनेर धार्मिक असंलग्नता चाहिँ घोषणा गर्ने मान्छेहरूको सङ्ख्या बढिराखेको छ। त्यतातिर हामीले ध्यान दिनु पर्यो। यदि त्यसलाई विधर्मी मान्ने हो भने कुरो बेग्लै हो, तर हामीले खोजिराखेको, हामीले भनिराखेको, हामीले बुझिराखेको धर्मनिरपेक्षतामा त्यस्तो कुरो छैन। जब मान्छे सचेत बन्दै जान्छ, स्वतन्त्रताको कुरा गर्छ, अनि स्वतन्त्र हुँदाखेरि कतै कतै धर्मबाट पनि स्वतन्त्रता हुने सम्मको कसैले प्रयत्न गरेको होला। तर हामी कहाँ नेपाली आम मान्छेहरूको प्रवृत्तिलाई हेर्दाखेरि कुनै पनि धर्मबाट अलग्गिएँ भनेर मान्छेले मुखले भन्दै गरे पनि व्यवहारले त्यो देखाउँदैन। हामीले देख्यौँ कम्युनिस्ट भनेका अर्थात् होइन हाम्रो साम्यवादको पक्षमा लाग्ने, अहिले मैले नामै तोकेर भने पनि अचाक्ली नहोला, अब देखिएको कुरा हो, मिडियाले ल्याएको कुरा देखियो, अस्ति फोटोसहित आयो। हाम्रा प्रचण्ड, हाम्रा नेता प्रचण्ड अनि हाम्रा अहिलेका गृहमन्त्री बादल चाहिँ एउटा मन्दिरमा गएर शिवजीलाई आरती गर्दै गरेको फोटो त आयो त नि।
हजुर।
अनि उहाँहरूले भने होइन त हामी साम्यवादी, हामी नास्तिक भने होइन। त्यसो हुँदाखेरि के बुझ्नु पर्यो भन्दा अहिले जसैले जेसुकै भनेको भए पनि नेपालीहरू धार्मिक प्रवृत्तिका मान्छे हुन्, त्यसै कारण यहाँ विधर्मीहरूले राज गर्छन् भन्नै पर्दैन, त्यो मिथ्या हो।
हजुर, हजुर।
अर्को चाहिँ यो धर्मनिरपेक्षताले यहाँका बहुसङ्ख्यक मानिसहरूलाई शिर निहुराउने, लज्जाबोध तुल्याउने वा हार खाएको अनुभूतिमा पुर्याउने भन्ने जुन आयो नि कुरो, त्यो पनि गलत छ। किनभने यो राजनीतिक कुरा हो, त्यसकारण राजनीतिक परिवर्तनको निम्ति आएको धर्मनिरपेक्षतालाई ठिकै छ, सर्वधर्म समभावको दृष्टिले राज्य तटस्थ बस्ने मोडलको धर्मनिरपेक्षताको पक्षमा हामीले कुरा गर्ने हो भने यहाँ कुनै पनि धर्मका मानिसहरूले लज्जित हुनुपर्ने वा बढी घमण्ड गर्नुपर्ने ठाउँ छैन। किनभने धर्मनिरपेक्षताले कुनै पनि एउटा विशेष धर्म विशेषको पक्षमा वकालत गर्दैन। त्यो भएको कारणले गर्दा त्यो भनाइ पनि गलत छ भनेर हामीले बुझ्न पर्छ। अर्को भ्रम चाहिँ धर्मनिरपेक्षतासँग जोडेर ल्याइएको भ्रम के हो भने धर्मनिरपेक्षताको पक्षमा कुरो गर्दै गर्दाखेरि क्रिस्चियनहरूको पक्षमा भनेर हल्ला चलायो, यसले फाइदा चाहिँ क्रिस्चियनहरूलाई गर्छ, धर्म परिवर्तन गर्ने माहौललाई बढाउँछ भनेर भनिएको छ। म लेखेर दिन्छु, धर्मनिरपेक्षता घोषणा भइसकेपछि क्रिस्चियन हुने नेपालमा क्रिस्चियन हुनेहरूको सङ्ख्या र त्योभन्दा अगाडिको सङ्ख्या तुलना गर्नु कसैले यो तथ्यमा विश्वास गर्नेहरूले अनि थाहा हुन्छ। धर्मनिरपेक्षता ल्याउँदैमा कुनै पनि मान्छेले ल अब म स्वतन्त्र भएँ भनेर के अरे क्रिस्चियन धर्म अँगालेको छैन, पहिलो कुरा। दोस्रो कुरा, धर्म सापेक्ष हुँदैमा पनि कोही मान्छेलाई धर्म परिवर्तन गर्ने नगर्ने कुनै के भनेर रोकेर राख्न सक्दैन। आस्था परिवर्तनको कुरो कुनै शक्तिले बाँधेर बाँधिन्न। एउटा मान्छेले जब केही कुरो बुझ्छ, केही कुरो छनौट गर्छ, इच्छा लाग्छ, परिवर्तन गर्छ, त्यो उसको स्वतन्त्रताको कुरा हो। एउटा व्यक्ति वयस्क भइसकेपछि आफ्नो छनौट गर्ने हैसियतमा पुग्छ र उसले गर्छ। यदि त्यसो गरिएका कुरा धर्मनिरपेक्षतासँग लगेर जोडियो भने त्यो चाहिँ गलत हुन्छ, त्यो मिथ्यापूर्ण कुरा हो भनेर बुझ्न पर्छ। अनि अन्तिमको कुरो चाहिँ धर्मनिरपेक्षता माओवादीको एजेन्डा, माओवादीहरूले डलर खाएर धर्मनिरपेक्षता ल्याए यो देशमा भनेर हल्ला गरे नि हाम्रा नेताहरूले, यो चाहिँ सरासर गलत भन्छु म। हो, माओवादीले आफ्नो आन्दोलनको जनयुद्धकै चरणमा पनि धर्मनिरपेक्षता वान अफ the agenda मानेकै हो, एजेन्डाहरूमध्ये एक। तर धर्मनिरपेक्षता मात्रै माओवादीको एजेन्डा थिएन, हामीले बुझ्न पर्यो। अझ धर्मनिरपेक्षता माओवादीको एजेन्डा हो भनेर स्थापित गर्दै गर्दाखेरि अरू पार्टीका मान्छेहरूले, हुन त जिब्रो चपाए हाम्रा नेताहरूले कतिजनाले भने होइन, स्वर्गीय सुशील कोइरालाले भने, अनि अरू कति मानिसहरूले भने, लौ झुक्क्याइयो, झुक्क्याएर पो आयो पनि भने, तर गलत थियो त्यो कुरो। छलफल भयो, बहस भयो, र धर्मनिरपेक्षता घोषणा भयो पुनर्स्थापित संसदले गरेको। त्यति बेला माओवादीहरू पुनर्स्थापित संसदमा थिएन, सांसद बनेर गएका। त्यसकारण एमाले, तत्कालीन एमाले, तत्कालीन काङ्ग्रेस, तत्कालीन राप्रपा समेत छ त्यहाँ धर्मनिरपेक्षता ल्याउने। अहिले राप्रपाका नेताहरूले हामी होइन भन्नु चाहिँ गलत हुन्छ, किनभने सबै एकमुख भएर त्यति बेला यी चारवटा कुराहरू भनेका हुन्, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका कुराहरू उहाँहरूले गरेको। त्यसकारण यो माओवादीलाई मात्रै दोष लगाउने अरू नेताहरूले जे गरिराखेको छन् त्यो गलत छ, भ्रमपूर्ण छ। माओवादीहरूले पनि सायद यो कुरामा विश्वास गरेर हो कि क्या हो थाहा छैन, थुप्रै ठाउँमा जब चर्चमा आए वा क्रिस्चियनहरू कहाँ आए, माओवादी नेताहरूले के भनिदिए भने हामीले ल्याइदिए तपाईँहरूलाई धर्मनिरपेक्षता भनिदिए, अनि क्रिस्चियनहरूले ताली बजाए। अनि त्यो अर्को मान्छेले सुन्दै गर्दा, अर्को नन क्रिस्चियन मान्छेले सुन्दै गर्दा त्यसमा विश्वास गरेको हुनसक्छ, त्यो चाहिँ संयोग हो भन्छु म। माओवादीको एकमात्र एजेन्डा थिएन धर्मनिरपेक्षता। वास्तवमा माओवादीहरूले धर्मनिरपेक्षता भन्दै गर्दाखेरि साम्यवादी मोडलको धर्मनिरपेक्षता कुरा गरेको हो। त्यो धर्मनिरपेक्षता क्रिस्चियनका लागि लाभदायक हुन्छ वा अन्य अल्पसङ्ख्यक समुदायको लागि लाभदायक छ, त्यो हुनपर्छ भन्ने कुरो पनि होइन। त्यसकारण माओवादी अर्थात् कम्युनिस्ट एजेन्डाको धर्मनिरपेक्षता कुनै पनि धार्मिक समुदायले मागेको कुरै होइन। त्यसकारण यो भ्रमपूर्ण छ भनेर बुझ्नपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा मोटामोटी कुराहरू यिनै हुन् धर्मनिरपेक्षता सम्बन्धी गलतफहमीहरू। र अब सामान्यतया मैले बुझेको कुरा मात्रै के हो भने हामीलाई धर्मनिरपेक्षताको सवालमा मजाले विभाजित गरियो, देशै विभाजित भयो, तर हामीलाई बुझाइएन हामीलाई के चाहिँ चाहिएको, चाहिन्छ भन्ने ल्याउँछौँ ल्यायौँ भन्नेहरूले कुन मोडलको धर्मनिरपेक्षता ल्याएको पनि भनेनन्, चाहिँदैन भन्नेहरूले किन चाहिँदैन भनेर प्रस्ट्याउन सकेनन्, यी गलतफहमी बाहेक। त्यसकारण अहिले हामीले त्यतातिर बहस गर्नुपर्छ। अझै पनि संविधानमा धर्मनिरपेक्षता लेखियो, तर त्यसको स्पष्टीकरणमा धर्मनिरपेक्षता काटियो, सापेक्ष राज्यकै रूपमा स्थापित गरिएको छ। त्यति मात्रै होइन, राज्य संयन्त्रमा गएर नास्तिक हौँ भन्ने मान्छेहरू, धर्मै मान्दैनौँ भन्ने मान्छेहरूले पनि भर्खरै गएको दसैँदेखि लगायतका कुराहरूलाई हेर्नुभयो भने देखिहाल्नुभयो, धेरै ठुलो राज्य संयन्त्र, शक्ति र सम्पत्ति खर्च भयो। एउटा अमुक धर्म मान्नलाई राज्य संयन्त्र लाग्यो भने बुझ्न पर्यो धर्मनिरपेक्षता आएको छैन मुलुकमा, व्यावहारिक रूपमा सिद्धान्तमा कागजमा लेखेर पुग्दैन। त्यसकारण धर्मनिरपेक्षता स्थापित गर्ने हो, यो साँच्चीकै मुलुकको लागि राजनीतिक परिवर्तनका लागि चाहिएको कुरो हो भने राम्रो हो, तर मोडलमा जानु पर्यो, सर्वधर्म समभावको मोडलमा गइयो भने राम्रो हुन्छ। एक अर्को कुरा चाहिँ यो गलत हो, त्यसकारण धर्मसापेक्ष हो भन्ने ठाउँतिर जानु भएन। किन भएन भन्दा जनआन्दोलन 62-63को जुन जनआन्दोलन चर्केर गएको थियो नि, हरेक मान्छेहरूले सोच्न पर्ने, फर्केर हेर्न पर्ने कुरा त्यही हो। धर्मनिरपेक्षता आउँदै गर्दाखेरि त्यति बेला जनताले, आन्दोलनकारी जनताले भनौँ न भाषामा पनि धर्मनिरपेक्ष चाहिन्छ भनेका हुन्। किनभने भन्दा त्यति बेलाको जनआन्दोलनको एउटा आक्रोश दरबारतिर केन्द्रित भयो, दरबारका विरुद्धमा केन्द्रित भयो, शाही शासनको अन्त्यका निम्ति भयो, राज संस्था अन्त्यका निम्ति कुरा भयो। अनि धर्मनिरपेक्षता चाहिँ वास्तवमा गणतन्त्रलाई बलियो बनाउने र धर्मसापेक्ष राज्य र राज संस्थालाई मिल्काउनका लागि ल्याइएको डन्ठा हो धर्मनिरपेक्षता। त्यसकारण अब धर्मसापेक्षता भनेर पुरानो ठिक हो भन्न मिल्दैन। राजनीतिमा चाहिँ मेरो बुझाइ, राजनीतिमा केही नयाँ कुरा परिवर्तनका निम्ति भनेर चाहियो, एक्सेप्ट गरियो भने अगाडि बढ्नुपर्छ र त्योभन्दा अझै राम्रो के हो भनेर खोज्नुपर्छ। पुरानै ठिक थियो भनेर पछाडि फर्कियो भने राजनीति राजनीति हुँदैन, त्यो राजनीतिक भाषामा प्रतिक्रियावादी हुन्छ, पुनरुत्थानवादी हुन्छ। त्यो प्रवृत्तिमा कोही पनि लाग्नु हुँदैन। पुरानो ठिक थियो भन्नु चाहिँ गलत हुन्छ। यो चाहिँ अब क्रिस्चियनहरूका लागि, क्रिस्चियनहरूले बुझ्छन् यो कुरो चाहिँ, पुरानो ठिक थियो भन्नेहरू चाहिँ खतमै हुन्छन् कि नष्टै हुन्छन् होइन। इजरायलीहरूको कथा पढाएका छन् क्रिस्चियनहरूले, त्यसकारण पुरानो ठिक थियो राम्रो थियो भनेर केही केही मान्छेहरू अहिले क्रिस्चियन लिडरहरू पनि लागेका छन् नि, तिनीहरूले नतिजा भोग्छन् भन्ने मलाई लाग्छ। पुरानो ठिक हुँदैन राजनीतिमा, नयाँ कुरा चाहिन्छ, नयाँ परिवर्तन चाहिन्छ, नयाँ कुराको आयामको खोजी हुन्छ, धर्मनिरपेक्षताको मोडलको कुरा गर्नुपर्छ, त्यतातिर गइयो भने सबै कुरा ठिक हुन्छ। यो किताब चाहिँ धर्म तथा आस्थाको स्वतन्त्रता तपाईँले प्राय बजारमा पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यो अहिले धेरै मानिसहरूले पढ्नै पर्ने किताब बनेको छ। अहिले हामीले उठाइराखेका कुराहरू यसमा छन् र धर्म तथा आस्थाको स्वतन्त्रता के हो, यो भयो भने के हुन्छ, के नहुँदा के हुन्छ भन्ने कुरा यहाँ छ। वास्तवमा धर्मनिरपेक्षताको कुरा भन्नुभन्दा पनि हामीले उठाउनु पर्ने जनस्तरमा, व्यक्तिगत तहमा धर्मको स्वतन्त्रताको कुरा नै उठाउनु पर्छ। र धर्मको स्वतन्त्रताको कुरा गर्दाखेरि चाहिँ जब एउटा मान्छे स्वतन्त्र हुन्छ तब मात्रै उसले समानताको कुरालाई बुझ्छ, तब मात्रै न्यायको कुरालाई बुझ्छ, तब मात्रै शान्तिको कुरा हुन्छ, अनि मात्रै समृद्धि हुन्छ। त्यसकारण एउटा व्यक्तिको आस्थाको स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण छ है भनेर हामीले यसमा प्रोजेक्सन गरेका छौँ। तपाईँले यो खोजेर पढ्नुहोस्। Thank you.
हस् त, धन्यवाद।